सब्स्क्राइब गर्नुहोस् टेक्निकल पुकार च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियोको अपडेट सबभन्दा पहिला पाउनुको लागि।
नमस्ते, टेक्निकल पुकार टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईलाई हामीले हाम्रो ल्यापटपको डिफल्ट साउन्ड हुन्छ नि, त्यो चाहिँ अलि सानो आएको तपाईले महसुस गर्नुभएको होला। मैले आज यस भिडियोमा तपाईहरुलाई हाम्रो ल्यापटपको डिफल्ट भोल्युम हुन्छ नि, म्याक्स भोल्युमलाई अझै ठुलो आवाज आउने कसरी बनाउन सकिन्छ, भोल्युमलाई कसरी म्याक्सिमाइज गर्न सकिन्छ भनेर सिकाउन गएको छु। सिकाउनुभन्दा पहिला तपाईले मेरो युट्युब च्यानललाई चाहिँ अझै सब्स्क्राइब चाहिँ गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब my channel. ल अब सुरु गरौँ। ल साथीहरु, सबैभन्दा पहिला सुरु हाम्रो नर्मल भोल्युमलाई म्याक्सिमाइज गर्नको लागि सबभन्दा पहिला सुरु तपाईले यहाँनिर आफ्नो भोल्युमको आइकन देख्न सक्नुहुन्छ। स्पिकर, मेरो यो अहिले स्पिकर 100% मा छ। तपाईले यहाँ साउन्ड चेक गर्न सक्नुहुन्छ। 100% मा पनि यति सानो आवाज आइरहेको छ नि यहाँ। अब यसलाई भोल्युम म्याक्सिमाइज गर्नको लागि चाहिँ तपाईले राइट माउस क्लिक गर्नु, त्यसपछि यो प्लेब्याक डिभाइसेसमा जानुस्। यहाँ गइसकेपछि तपाईले यहाँनिर आफ्नो तपाईको डिफल्ट स्पिकर देख्न सक्नुहुनेछ। त्यसपछि साउन्ड बढाउनको लागि डिफल्ट स्पिकरमा सेलेक्ट गर्नुस् अनि त्यसपछि यसमा प्रोपर्टिज भनेर तपाईले यहाँनिर हाइलाइट हुनेछ, प्रोपर्टिजमा जानुस्। प्रोपर्टिजमा गइसकेपछि तपाईले यहाँनिर जेनरल, लेभल, इन्हान्समेन्ट, एडभान्स भनेर तपाईले देख्न सक्नुहुनेछ। हामीलाई जानुपर्ने चाहिँ इन्हान्समेन्टमा जानुस्। त्यहाँ गएर तपाईले आफ्नो डिफल्ट साउन्डको प्रिभ्यू सुन्न सक्नुहुन्छ। तपाईले प्रिभ्यू बटनमा क्लिक गरेर साउन्ड अहिले कति बजिरहेको, कतिको आवाज आइरहेको छ तपाईले सुन्न सक्नुहुन्छ। जस्तै कि यहाँ एकदमै सानो आवाज आएको छ, तपाईले सायद सुन्नुभएको छैन होला। यो हेडफोन लाएर सुन्नुभयो भने तपाईले क्लियर सुन्नुहुनेछ। एकदमै सानो आवाज आइरहेको छ। जब मैले चाहिँ यहाँनिर लाउडनेस इक्वलाइजेसन भन्ने अप्सन छ, यसमा मैले टिक गरेँ भने अब तपाईले प्रिभ्यू हेर्नुभयो भने यहाँ ठुलो आवाज ट्याट गर्ने अलिक ठुलो आवाज आइरहेको हुनेछ। अब यसलाई यसरी लाउड गरेर तपाईले एप्लाई गर्नुभयो भने अघि मैले तपाईलाई भोल्युमको साउन्ड देखाउँदा सानो आवाज आएको थियो, अब तपाईले हेर्नुहोस् कत्रो आवाज आउँछ भनेर। तपाईले थाहा पाउनुभयो होला यहाँनिर अघिको भन्दा झन्डै डबल साउन्ड को भोल्युम बढिसकेको छ। Thank you साथीहरू, आजलाई यति नै। यो भिडियोमा मैले तपाईलाई सिकाएँ कि तपाईको ल्यापटपको भोल्युमलाई कसरी म्याक्सिमाइज गर्न सकिन्छ भनेर। म यस्तो चाहिँ टेक भिडियो लिएर फेरि पनि आउने नै छु। Don't forget to hit like, share and subscribe my channel. This much for today. Bye bye, see you. Jay Nepal.